परमेश्वरलाई धन्यवाद भएको र हजुरहरू सबैलाई जय मसीह। येशूमा जीवन च्यानलमा म हजुरहरू सबैलाई स्वागत गर्दछु। यदि यस च्यानललाई हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र सबै भिडियोहरू हजुरहरू कहाँ आउनेछ र हजुरहरू आशिषित हुन सक्नुहुनेछ। यदि कुनै प्रार्थनाको विषयहरू हजुरहरू बाँडचुँड गर्न चाहनुहुन्छ भनेपछि हामीलाई पठाउन सक्नुहुनेछ र हामी हजुरहरूको निम्ति प्रार्थना गर्नेछौँ। आजको वचन र प्रार्थनामा हामी जानेछौँ। आजको वचन हबक्कुकको पुस्तक 2 अध्यायको 2 पदमा त्यहाँ यसरीकन लेखिएको छ, तब परमप्रभुले मलाई जवाफमा भन्नुभयो, तैँले यो प्रकाश पाटीहरूमा प्रष्ट गरी लेख र समाचार वाहक त्यससित दौडन सकोस् भनेर। आज हाम्रो जीवनमा परमेश्वरले थुप्रै दर्शनहरू दिनुभएको हुन्छ, थुप्रै सपनाहरूद्वारा पनि परमेश्वर बोल्नुभएको हुन्छ र थुप्रै प्रकाशहरूद्वारा पनि परमेश्वर हामीसँग बोल्नुभएको हुँदछ। हबक्कुकसँग पनि परमेश्वरले बातचित गर्नुभयो, कुरा गर्नुभयो र परमेश्वरले हबक्कुकलाई यो कुरा भनिरहनु भएको छ कि तैँले चाहिँ प्रकाशहरू पाटीमा लेखिराख। आज हामीलाई परमेश्वरले दिनुभएको दर्शनहरू, सपनाहरू, प्रकाशहरू हामीले आफ्नो डायरीमा, आफ्नो किताबमा अर्थात् कुनै पनि पेपरमा हामीले ती लेखेर राख्नु पर्दछ। किन लेखेर राख्नु पर्दछ त? किनभने जब हामी अप्ठ्यारोमा पर्छौँ, जब हामी गाह्रोमा पर्छौँ, जब परमेश्वरले भनेको कुराहरूलाई धमल्याउने निराशजनक परिस्थितिहरू हाम्रो जीवनमा आइकन खडा हुँदछन्, त्यति बेलामा हामी यो पढेर परमेश्वरको वचनबाट हामी ऊर्जा प्राप्त गर्न सक्छौँ। हुनसक्छ हामीलाई परमेश्वरले वचन दिनुभएको छ, कुनै वचनद्वारा परमेश्वर हामीसँग बोलिरहनु भएको छ। त्यस्तो बेलामा परमेश्वरले दिनुभएको दर्शनहरूमा खडा भएर हामी प्रार्थना गर्न सक्दछौँ, विश्वासमा बढ्न सक्दछौँ। बाइबलले हामीलाई सिकाएको छ कि विश्वास बिना चाहिँ परमेश्वरलाई प्रसन्न पार्न सकिन्न। परमेश्वर विश्वासले प्रसन्न हुने परमेश्वर हुनुहुन्छ र यदि हामीले चाहिँ विश्वास बढाउनु हो भने चाहिँ परमेश्वरले दिनुभएको दर्शनहरू, प्रकाशहरूलाई लेख्नुपर्छ, पढ्नुपर्छ र वचन अनुसार हामीले प्रार्थना गर्नुपर्छ। जब हामी त्यसो गर्छौँ, परमेश्वरले हाम्रो जीवनमा त्यहाँसम्म दौडिनको लागि ऊर्जा थपिदिनु हुनेछ, हामीलाई शक्तिशाली पार्नुहुनेछ, उहाँको आत्माले भरिपूर्ण पार्नुहुनेछ र हामी त्यहाँसम्म दौड्न सक्छौँ। जुन लक्ष्य हाम्रो लागि परमेश्वरले राखिदिनु भएको छ, जुन उद्देश्य हाम्रो लागि परमेश्वरले राख्नु भएको छ, जुन योजना परमेश्वरले हाम्रो लागि बनाउनु भएको छ, त्यहाँसम्म दौडिनको लागि सपना, दर्शन र परमेश्वरले दिनुभएका प्रकाशहरूद्वारा परमेश्वरको वचनबाट हामी सजिलै रूपमा आफ्नो विश्वासमा बढेर अगाडि बढ्न सक्दछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। जीवित परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। येशू, तपाईँको महान नाउँलाई हामी उचाल्दछौँ। पवित्र आत्मा परमेश्वर, आजको सुन्दर समय, सुन्दर दिन प्रभु हामीलाई दिनुभयो, त्यसको लागि धन्यवाद छ। तपाईँ अनुग्रह गर्नमा, दया गर्नमा एकदमै प्रशस्त हुनुहुन्छ परमेश्वर। क्रोध गर्नमा ढिलो अनि परमेश्वर प्रेम गर्नमा र क्षमा गर्नमा एकदमै छिटो हुनुहुने परमेश्वर, हामी तपाईँको अनुग्रहको सिंहासनको अघि आएका छौँ परमेश्वर। तपाईँ परमेश्वरले आफ्नो छोराछोरीहरूसित जति पनि बातचितहरू गर्नुभएको छ, जति पनि दर्शनहरू दिनुभएको छ, जति पनि सपनाहरू दिनुभएको छ, जति पनि प्रकाशहरू दिनुहुन्छ प्रभु, ती कुराहरू लेखिरहन पवित्र आत्मा तपाईँले सहायता गर्नु, उत्साहित भइरहन पवित्र आत्मा तपाईँले सहायता गर्नुभएको होस्। तपाईँको आत्मामा भरपूर भइकन प्रभु, तपाईँको विश्वासमा बढिकन तपाईँले दिनुभएको दर्शनहरूलाई पुरा गर्ने समयसम्म दौडिनको लागि तपाईँले ऊर्जा थप्नुभएको, सामर्थ्य थपिदिनु भएको होस् भनी म प्रार्थना गर्दछु। ओ हालेलुया परमेश्वर, तपाईँ जीवितहरूको जीवित परमेश्वर हुनुहुन्छ र तपाईँले हाम्रो लागि असल योजना बनाउनु भएको छ परमेश्वर। तपाईँको छोराछोरीहरूको जीवनमा भएको निराशाहरूबाट प्रभु तपाईँले छुटकारा दिनुभएको होस्।
ओ दलदले हिलोबाट तपाईँले निकाल्नु भएको छ प्रभु। ओ परमेश्वर, हामी दिनभरि गरेका गल्ती भुलहरूको निम्ति पनि पश्चाताप गर्दछौँ र परमेश्वर तपाईँ हामीलाई पुनर्स्थापना गर्नुहोस्, तपाईँ हामीलाई शुद्ध पार्नुहोस् र हामी शुद्ध हुनेछौँ परमेश्वर। धन्यवाद छ प्रभु। आजको प्रार्थना परमेश्वर तपाईँले सुन्नुभएको छ र हाम्रा दर्शनहरूलाई तपाईँ परमेश्वरले फेरि नयाँ गरेर पुरा हुने गरेर प्रभु हामीलाई सामर्थ्य र शक्ति दिनुभएको छ। पिता, तपाईँको छोराछोरीमाथि अनुग्रह र कृपा गर्नुहोस्। धन्यवाद छ येशूको नाउँमा, आमेन।